अब हेर्नुहोस् यहाँ रोक्यो होइन गाडी। अब दायाँबाट ओभरटेक गर्न मिल्थ्यो होइन, तर अपोजिट साइडबाट कोही नआएको बेलामा है म चाहिँ यहाँ अब ओभरटेक गर्न खोजिरहेको छु। यो गाडीहरू होइन बायाँ च्यापेर चलाउने चलन चाहिसक्यो क्या नेपालमा। त्यस्तो गऱ्यो भने ट्राफिक सुध्रिन्छ यहाँ, बायाँ च्यापेर चलायो भने। यहाँ त के मेला लगाइरहेछ क्या आज स्याटरडे। अब हेर्नुहोस् यहाँ जाम भएको बाटो बल्ल सक्यो है। अब म यहाँबाट सिधा पुल्चोकतिर जान खोज्दैछु होइन। अब मैले दायाँबाट आइरहेकोहरूलाई जान दिनु पर्यो है, दायाँबाट आइरहेकोहरूलाई पहिला जान दिने, यसरी खाली हुन्छ अनि जाने। अब मैले बाइक चलाएको नै 15-16 वर्ष भयो होइन, माइनस 5 वर्ष बाहिर बसेको होइन, भनेपछि 10 वर्षको राइडिङ एक्सपिरियन्स छ नि मसँग होइन। केही नभए पनि उता हुँदाखेरि गाडी चलाउँथेँ होइन, बाहिर विदेशमा हुँदाखेरि गाडी चलाउँथेँ होइन, राइडिङ र ड्राइभिङ एक्सपिरियन्स छ नि मेरो। अनि त्यही भएर अब त्यो उता विदेशको के कुरा राम्रो लाग्यो त मलाई भन्दाखेरि मान्छेहरू ड्राइभिङको कुरामा एकदमै अलर्ट क्या। एभ्री वान is like हुन्छ नि, it's a must to be a good driver भन्ने हुन्छ क्या मान्छेहरूले, like they really don't like bad drivers क्या। अब त्यही भएर होइन, अब त्यहाँको मान्छे यहाँ आएर यहाँ गाडी चलाउनु पऱ्यो भने त पागल हुन्छ होला फर्स्ट डे त। हेर्नुहोस् यसरी मजाले आफ्नै स्पिडमा गइरहेछ होइन, बायाँ बायाँ च्याप दिनुपर्छ क्या आफ्नै स्पिडमा जाने भयो क्या। ल हेर्नुहोस् सिग्नल अन छैन यो गाडीको, ल सिग्नल अहिले अन गरेर के हुन्छ, अफ गरिसक्यो फेरि पैसै लाग्ने जस्तो। सिग्नल अन नगरिकन होइन दायाँ मोड्न खोज्दाखेरि तपाईँलाई इरिटेट हुन्छ कि हुँदैन होइन? आफू चाहिँ सकेसम्म बाटो, ल हेर्नुहोस् जम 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 छिटो जम न छिटो जम, कस्तो बिस्तारै चलाउँछ यार। हुन त उसले बिस्तारै गएको राम्रै होला, किन भन्दा अब बायाँबाट स्वाट आइदियो भने ठोक्किन सक्छ नि होइन। So my bad red car, my bad.
हेर्नुहोस् यसरी होइन, राइट लेनमा हुँदाखेरि चाहिँ अगाडिको ट्राफिक भेटिने स्पिडमा जाने गर्नुहोस् क्या, दायाँको लेनमा आफ्नै स्पिडमा नबस्नु। अहिले राइटको सिग्नल दिइरहेछ, यहाँ युटर्न गर्न खोजेको हो कि के हो खै। हेर्नुहोस् अब उसले सिग्नल बाल्यो, म उसलाई लेफ्टबाट ओभरटेक गर्छु होइन। उसले अझ सिग्नल दिएको अलिक ढिला भएको थियो क्या खासमा भन्ने भए। सिग्नल यदि तपाईँ दायाँ मोड्ने बेलामा होइन ढिला सिग्नल दियो भने त तपाईँको पछाडिको मान्छे अड्क्यो नि होइन, त्यो मान्छे चाहिँ सिधै जान्ला भयो भनेको क्या। अब यहाँ कति बेर कुर्नुपर्ने हो, ठ्याक्क 10 मिनट भएर रहेछ भिडियोमा, हेरौँ है त, जान थाल्यो जस्तो छ होला। 15 सेकेन्ड कुर्नु पऱ्यो भनौँ न, 15 होइन।
सिग्नलै छैन यो अगाडिको स्कुटर जस्तो साधनमा के सिग्नलै छैन। ल के गर्छ? ल हेर्नुहोस्, यसरी यहाँ स्टप लाइट छ होइन, रेड लाइट 60 सेकेन्ड बाँकी छ। यस्तो बेलामा तपाईँ बाइक चलाइराख्नु भएको छ भने चाहिँ होइन, बायाँ जाने लेन चाहिँ ओपन छोडिदिनु पर्छ होइन, अनि ठ्याक्क यता बसे भयो क्या यसरी होइन। अनि गाडीहरूको साइडमा यसरी यहाँ छिराए पनि भयो खासमा। I can just go here. 5 second बाँकी छ। अब यो लेनबाट अगाडि गए पनि भयो क्या होइन। अब त लेफ्ट लेन छेकिने भएन नि, त्यही भएर बाइकहरूले यो लेन पनि युज गरेर अगाडि जान मिल्यो नि भनेको क्या। जान नमिलेको बेलामा बायाँ जाने लेन चाहिँ ओपन छोडिदिनु पर्छ क्या, त्यो भन्न खोजेँ मैले। के गर्छ यो? जानेहरूलाई जान दिनुपर्छ क्या।
ल अब म दायाँ मोड्न लाग्छु, मेरो सिग्नल अन छ होइन, यो गाडीलाई फलो गर्दैछु। अब मेरो डेस्टिनेसन पनि आयो। So thank you guys for giving me company. I'll see you guys soon. Take care.